पछिल्लो समय सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जोडिएको भन्दै निकै टिक्का टिप्पणी भइरहेको छ। यतिसम्म कि संसदीय छानबिन समिति समेत बन्यो। कंग्रेसले छानबिन गर्नुपर्ने अडान कसेपछि बाध्य भएर समिति गठन गरियो। अहिले समितिको निर्णयलाई लिएर दुई भागमा जनसमूह विभाजित छ। कसैले रबि लामिछानेले अब सफाई पाइसकेको दावी गरेका छन् त कसैले रबि लामिछाने कारबाहीको भागीदार बन्नुपर्ने बताउँदै आएका छन्। अहिले कानुन व्यवसायी, संसदीय छानबिन समिति र नेता कार्यकर्ता दुई भागमा छन्। रासोपाका नेता कार्यकर्ताले रबि लामिछानेले क्लिन चिट पाइसकेको दावी गर्छन्।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
अब एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको थियो जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ राजनीति?
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ नि।
यता संसदीय छानबिन समितिका सभापति सूर्य थापाले रबि लामिछानेलाई क्लिन चिट नदिएको दावी गरेका छन्। त्यसो त सोमबार सहकारी छानबिन समितिको प्रतिवेदन संसदमा पेश भए लगत्तै रासोपाका नेताहरू संसद बाहिर एकसाथ निस्केर लामिछानेले उक्त प्रकरणमा क्लिन चिट पाएको अभिव्यक्ति दिएका थिए। रबि लामिछानेदेखि डाक्टर स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ तथा मनिष झासम्मले यस्तो दावी गरिरहेका बेला समिति सभापति सूर्य थापाले भने समितिले रबि लामिछानेलाई मात्र नभएर कसैलाई पनि क्लिन चिट नै नदिएको बताइँदै आएका छन्। के समिति आफै यो विषयमा स्पष्ट नभएकै हो त? थापा नेतृत्वको सहकारी बचत दुरुपयोग छानबिन संसदीय विशेष समितिले 99 दिनको अध्ययनपछि तयार पारेको प्रतिवेदनमा सहकारीको रकम ठगी र अपचलनमा संलग्नहरूलाई कारवाही गर्ने तथा सहकारी अभियानलाई शुद्धिकरण गर्ने प्रस्थान बिन्दु देखाइएको छ। संसदीय छानबिन समितिले लामिछानेको सहकारी ठगीमा सहभागिता नरहेको तर उनी प्रबन्ध निर्देशक हुँदा गोर्खा मिडियामा भएको कारोबारको भने जवाबदेही हुनुपर्ने निष्कर्ष पनि निकालेको छ। गोर्खा मिडियामा अपचलन भएको करोडौं रुपैयाँको हिनामिनामा जवाबदेही भने लामिछाने हुनुपर्ने नै छ, जसलाई लामिछाने स्वयंले पनि स्वीकार गरेका छन्। तर सत्तापक्षका नेताले अनेक टिक्का टिप्पणी गरिरहेका छन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले त झन चितवनमा चाँडै नै उपनिर्वाचन गर्नुपर्ने अवस्था आउने बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन समितिले तयार पारेको विषयमा लामिछानेलाई कारवाहीका लागि सिफारिस गरेको भन्दै उनले पुनः चुनाव गराउनु पर्ने वातावरण सिर्जना हुने बताए। लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भइसकेका सांसद हुन् भने उनी दुई पटकसम्म सोही क्षेत्रबाट निर्वाचित भएका थिए। आम निर्वाचनमा जित हासिल गरेका लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेज भएको थियो। 5 महिनापछि भएको उपनिर्वाचनमा लामिछानेले निकै पपुलर मतसहित विजय यात्रा पुनः सुरु गरेका थिए। कानुनविदका ओकिली तर्क र थापा प्रतिवेदनमा राजनैतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमा पुरा हुने पक्का जस्तै भएको बास्कोटा दावी गर्छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जाँगरिला भन्ने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने। कानुनविदका ओकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुनेछ, कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई, उनले भनेका छन्। उता नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति व्यङ्ग्य गर्दै उसले भन्ने गरेको विकल्प र सुशासन स्पष्ट भएको टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा सभापति रबि लामिछानेप्रति लक्षित गर्दै पोखरेलले कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखेको प्रति आश्चर्यता प्रकट गरे। पोखरेल भन्छन्, कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सीईओको रूपमा मनलाग्दी पैसा खर्च गर्दछ। अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा अब वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो, होइन र, उनले भनेका छन्। यता कानुनविदहरूमा पनि यो विषयमा फरक फरक मत छ।
वरिष्ठ अधिवक्ता गान्धी पण्डितले समितिको प्रतिवेदनले सहकारी ठगीमा रबि लामिछानेको संलग्नता नदेखाएको दावी गर्छन्। वरिष्ठ अधिवक्ता पण्डितले सहकारीबाट गोर्खा मिडियामा आएको 65 करोडको जिम्मेवारी सञ्चालक र सेयर धनीले नलिएर सोही कम्पनीले मात्रै लिने प्रश्न पार्छन्। ऋण लिएको कारणले सञ्चालक, प्रबन्धक, निर्देशक र सेयर धनीलाई कारवाही गर्न कानुनी रूपमा नमिल्ने उनको तर्क छ। रबि लामिछाने, छविलाल लगायत गोर्खा मिडियाका सञ्चालकलाई सहकारी ठगीमा मुद्दा नचल्ने जिकिर उनले गरे। तर वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले भने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले रबि लामिछानेलाई दोषी करार गरेको दावी गरेका छन्। प्रबन्ध निर्देशक कम्पनीको हार्ट एन्ड माइन्डको रूपमा रहने बताउँदै उनले उक्त पदमा रहेको व्यक्तिले जिम्मेवारी लिनुपर्ने दावी गरे। पैसा चाहिँ आएको छ तर त्यसमा मेरो जिम्मेवारी छैन भनेर उन्मुक्ति नपाइने उनले बताए। गोर्खा मिडियामा सहकारीबाट 67 करोड रुपैयाँ आएको र सो रकम ल्याउन जीबी राई मुख्य जिम्मेवार रहेको ठहर गरिएको छ। प्रबन्ध निर्देशक लामिछाने सहित 3 जनाको हस्ताक्षर चल्ने गरी खाता खोलिएको थियो। उनीहरूमध्ये एकजनाको हस्ताक्षरमा पैसा निकाल्न सकिने व्यवस्था थियो। स्रोतका अनुसार 67 करोड मध्ये ठूलो हिस्सा टेलिभिजनका कर्मचारीको तलब भत्तामा खर्च भएको छ। टेलिभिजनमा प्रबन्ध निर्देशक भएकाले रविले नै अधिकांश चेकमा हस्ताक्षर गरेका थिए। तर गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत प्रभाव भइसकेको रकम कारोबारमा भने प्रबन्ध निर्देशकको हैसियतमा रविले पनि जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। यता रासोपाका नेताहरूले क्लिन चिट पाइसकेको भन्दै कंग्रेस एमाले माथि आक्रामक बनेका छन्। अहिले छानबिन समितिको दोभासे कुराले सबैले आफ्नो तर्क गरिरहेका छन्। 2 वर्ष अघि मात्रै खोलेको नयाँ दल रासोपाको पहिलो राष्ट्रिय भेला निर्धारित कार्यसूचीहरूमा थुप्रै थिए, तर अहिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको भोलिपल्ट यो भेला सुरु हुन पुग्दा स्वत सहकारी ठगीको विषयले निकै प्राथमिकता पायो। पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेलाई पहिलो मन्त्री कालमा नागरिकता र राहदानीको गम्भीर कसुर, दोस्रो कार्यकालमा सहकारी संस्थाको बचत रकम अपचलनको अभियोग लागेको थियो। मंगलबार मञ्चबाट धारणा राख्ने क्रममा नेताहरूले सभापति लामिछाने कारबाहीको भागीदार हुनु नपर्ने दलिल पेश गरेका थिए। संसदीय छानबिन समितिको माग तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गरेको थियो र त्यसबेला गृहमन्त्री समेत रहेका लामिछाने पनि अनुसन्धानको दायरामा आउनुपर्ने अडानसहित कंग्रेसले निरन्तर संसद अवरुद्ध गरेपछि 15 जेठमा संसदीय छानबिन विशेष समिति बनेको थियो। अब यो प्रकरणले कस्तो रूप लिन्छ यो भने हेर्न बाँकी नै छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।